नमस्कार, मेरो नाम तुलसा भण्डारी, घर चाहिँ गुल्मी जिल्ला छत्रकोट गाउँपालिका वडा नम्बर 2। मलाई विगत 7-8 महिनादेखि ढाडको समस्या भएको थियो। म बस्न उठ्न गाह्रो हुने, हिँड्न गाह्रो हुने, किचनको कामहरू गर्न असाध्यै गाह्रो हुने समस्या भइराखेको थियो। मैले उपचार गर्दै जाँदा म बुटोल झरेँ। बुटोल झरेर लुम्बिनी हस्पिटलमा चेकअप गराएँ। सिटी स्क्यान अनि एक्सरेहरू सबै गर्दाखेरि मेरो रिपोर्ट सबै नर्मल आयो। अनि त्यो हस्पिटलले मलाई एमआरआई गर्नको लागि गोरखपुर रिफर गर्नुभयो। उहाँ गएर एमआरआई गर्दाखेरि डाक्टर साहबले भन्नुभयो, तपाईँको ढाडमा नसा च्यापिएको छ, हजुरले अपरेसन गर्नुपर्छ भन्नुभयो मलाई। अनि अहिले अपरेसन नगरौँ सर, मलाई दुखाइ एकदम बढी छ, मलाई दुखाइ कम गर्ने औषधि दिनु भनेको, तपाईँलाई यो पेनकिलर दिनै मिल्दैन भन्नुभयो। मलाई खुट्टाले टेक्नै भएको थिएन। अनि एक हप्ताको लागि उहाँ सरसँग मैले रिक्वेस्ट गरेर मात्रै मलाई त्यो औषधि दिनुभएको हो। त्यो औषधि खाएपछि मलाई एकछिन एकदम ठिक भयो। अनि फेरि म पुनः बुटोल फर्केँ। बुटोल फर्किसकेपछि पारिवारिक सरसल्लाह गर्दाखेरि अपरेसन नगर्ने, ढाडको अपरेसन गर्नुहुन्न भन्ने कुरा भयो। त्यस पछाडि मैले फेरि त्यो औषधि डाक्टरलाई फलोअप गरेर लिँदाखेरि यो औषधि नचलाउनु तपाईँले, यो पेनकिलर खाएर किडनीमा समस्या हुन्छ, किडनी ड्यामेज हुन्छ भन्नुभयो। त्यही भने पनि मलाई दुखाइ बढी नै भएको भएर मैले फेरि 1-1.5 महिना, 2-3 महिना त्यो औषधि रेगुलर चलाइराखेँ। अनि त्यस पछाडि उपचार गर्न त जानु पर्यो, कहाँ जाने हो भन्ने सल्लाह हुँदा हुँदै हाम्रो एकजना गाउँतिरको बुवा रामेश्वर भट्टराई भन्ने बुवा पनि यहीँ आउनुभएको रहेछ। काठमाडौँमा ग्राण्डी हस्पिटलमा एकदम राम्रो उपचार हुन्छ नानी, तिमी त्यहीँ जाऊ। म त्यहाँ गएर कति जेल राखेर आएँ, दुई तिनवटा 10,000 पर्ने, दुई तिनवटा जेल राखेर आएपछि मलाई ठिक भयो। तर तिमीले चाहिँ ढाडको अपरेसन चाहिँ नगर है नानी भन्नुभयो। अनि म उहाँलाई नै सोधेर बुझेर यहाँसम्म आइपुगेँ। यहाँ आउँदाखेरि हाम्रो प्लान भनेको विनोद बिजुक्छे सरलाई भेट गर्ने थियो। अनि आएर हामीले सुरुको दिन उहाँ सरसँग भेट गऱ्यौँ। सरसँग रिपोर्टहरू सबै मैले देखाएँ। अनि सरले तपाईँको ढाडको समस्या छ म्याडम, तपाईँलाई मैले अपरेसन गर्नुहोस् भन्न पनि सकेको छैन, तर तपाईँलाई यो ढाडको समस्यामा 100 जनामा 95 जनालाई त अपरेसन गर्न पर्दैन, 5 जनालाई अपरेसन गर्नुपर्छ, त्यसमध्ये तपाईँ अपरेसन गर्ने अवस्थामा हुनुहुन्छ म्याडम भन्नुभयो। उहाँले भनेको कुरालाई मैले अत्यन्तै मन छोयो। अनि मेरो पारिवारिक अवस्था पनि अत्यन्तै कमजोर थियो। सरलाई सोधेँ, सर मेरो अवस्था यस्तो छ, के गर्ने हो, मैले गर्न सक्दिनँ कि भनेको, तपाईँ त्यहाँ क्यासमा गएर बुझ्नुहोस् के कति खर्च आउँछ, हामी हेरौँला नि त भनेर उहाँले राम्रो सल्लाह दिनुभयो। मलाई खुसी लाग्यो। अनि त्यस पछाडि त्यहाँ गएर सल्लाह लिँदाखेरि ठिकै छ त नि, आइहाल्यो, अब अपरेसनै गरेर जाऊँ भन्ने उहाँले मेरो मनलाई त्यस्तो परिवर्तन गरिदिनु भयो कि विनोद बिजुक्छे सरले। त्यस अगाडि अनि हामी शुक्रबार आएर सबै चेकअपहरू गऱ्यौँ। अनि आइतबार बोलाउनु भयो मलाई अपरेसनको लागि। आएर विनोद बिजुक्छे सरको टिमले अपरेसन गर्नुभयो 2-3 घन्टा कतिमै। त्यस पछाडि म होसमा आउँदाखेरि मलाई अलिअलि घाउ दुखिरहेको थियो। तुलसाजी तुलसाजी भन्नुभयो। मैले यसो आँखाले हेरेँ, कता कता घाउ दुखेको थियो। मलाई काँडा निकाले जस्तो खुट्टामा यताउति कतै केही दुखेन, एकदम आनन्द भयो। अनि बेडमा लैजानु भयो। त्यस पछाडि पनि चेकअप गर्ने नर्सहरू आउने, सरहरू आउने, सोध्ने ओर्ने गर्दाखेरि मलाई अहिलेसम्म त्यस्तो केही समस्या छैन। म एकदम ठिक छु, पहिलाकै अवस्थामा छु। घाउले गर्दा अलिअलि घाउ त दुख्ने भयो, पूर्ण रूपमा निको भयो जस्तो लाग्छ। म अहिले ग्राण्डी हस्पिटल लगायत विनोद बिजुक्छे सरको टिम, नर्सहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, मलाई पुनर्जन्म दिएकोमा भन्न चाहन्छु। हस् त, धन्यवाद।